सम्पूर्ण नमस्कार, गुड मर्निङ। आज हामी फिदिमसम्मको यात्रामा छौँ हैन। बिहानै अहिले हामी ताप्लेजुङमा छौँ। अहिले बिहानको 7 बज्यो र विनोद सर र म चाहिँ बाइकको यात्रामा फिदिमसम्म जाँदैछौँ। हामी फिदिमसम्मको चाहिँ दृश्यहरू तपाईँहरूमाझ लिएर आउनेछौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। सम्म जाडो छ हैन, चिसो छ। विनोद सरले ड्राइभ गर्दै हुनुहुन्छ।
मास्क त किन्नु पर्ने होइन?
मास्क छ मसँग। यो शिवालय चोक, बजार विस्तार हुँदैछ धमाधम। यो तल्लो रोड बस पार्क आउने नयाँ रोड हो ताप्लेजुङको होइन। यी घरहरू बनिने कार्य धमाधम भइरहेको छ। निकै बाक्लो बस्तीहरू छ। केही वर्ष अगाडिभन्दा अहिले निकै बस्तीहरू बढेको छ। रोड पनि अलिकति फराकिलो छ होइन। अब तलतिर मासतिर चाहिँ नि अलिकति घर बनाउँदाखेरि स्पेस पनि छोडेर बनाउनु भएको छ। अटो आयो, आज शनिबारको दिन हो। अटोहरूले पनि काम पाइराख्ने गर्छ। आज शनिबारको दिन सुँगुर पाठाहरू ल्याउने, खसी बोकाहरू ल्याउने, सागसब्जीहरू ल्याउने, मान्छे ल्याउने काम गर्छ अटोले। विशेष गरेर निकै कामहरू पाइरहेको छ होइन। हामी अहिले समता स्कुल छेउ आइपुग्यौँ। यहाँ माथिल्लोपट्टि चाहिँ ग्यारेज पनि छ। यो फलाइचा देख्दै हुनुहुन्छ, पर फलाइचा पनि छ होइन। अनि त्यस पछाडि हामी मेवाखोला हिल रिसोर्ट छेउमा आइपुग्यौँ। यो रिसोर्ट हो, देख्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले ताप्लेजुङ आउँदाखेरि चाहिँ खाने बस्ने को राम्रो व्यवस्था रहेको मेवाखोला हिल रिसोर्ट। यो चाहिँ हेलिप्याड गेटदेखि नजिकै छेउमा रहेको छ। तपाईँहरू यहाँ आएर पनि बस्न सक्नुहुन्छ हाम्रो ताप्लेजुङतिर आउनु हुँदाखेरि होइन। यो रिसोर्ट मेवाखोला हिल रिसोर्ट। र देख्दै हुनुहुन्छ अगाडि गाडीहरू, होटलमा बस्ने प्यासेन्जरहरूको चाहिँ गाडी छुट्न लागेको अवस्था जस्तो देखियो। आज चाहिँ गाडी चलिरहेको छ। हामी चाहिँ फिदिमसम्मको यात्रामा, अघि पनि भने तपाईँहरूलाई, आज गाडी बन्द हुन्छ कि भन्ने आशंका थियो, तर बन्द भएन। किन भन्नुहुन्छ भने हिजो चाहिँ पाथिभरा मुकुमुङ क्षेत्रमा चाहिँ नि झडप भयो। केबुल कार बनाउनु पर्छ भन्ने पक्ष र केबुल कार बनाउनु हुँदैन भन्ने पक्ष, दुई पक्षबिच झडप हुँदाखेरि 6जना घाइते हुनुभयो। 6जनामा 2जना चाहिँ नि निकै गम्भीर घाइते हुनुभएकोले गर्दाखेरि उहाँहरूलाई ताप्लेजुङबाट रेफर गरियो भन्ने कुरा सुन्यो होइन। अनि त्यसले गर्दाखेरि बन्द हुन्छ कि भन्ने मलाई शङ्का थियो, तर बन्द भएन। ठिकै छ, राम्रो भयो। अब यात्रामा जान पाइयो। हामी आइपुग्यौँ हेलिप्याड गेट। यो हो हेलिप्याड गेट होइन। त्यस पछाडि हामी टर्निङ मोडेर चाहिँ नि गयौँ। होटल ब्लू स्टार रहेछ यहाँनिर। जाउँ अरे, तपाईँहरू जानुहोस् भन्नुभयो हामीलाई हाम्रा गुरुजीले। हामी आइपुग्यौँ खुजुरी मोटरसाइकल वर्कसप आइपुग्यो। त्यस पछाडि यो हो प्रशासन आइपुग्यौँ हामी। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ हो यो। त्यस पछाडि हामी मोड्यो है, हामीले चाहिँ नि मोड्यौँ। ट्राफिक, जिल्ला ट्राफिक कार्यालय यहाँ रहेछ। यहाँ हाम्रो एउटा ग्यारेज होइन। त्यस पछाडि हामीले बजार छोड्यौँ। हामी माथिल्लो बजार गएनौँ, हामी तल्लो नयाँ बस पार्क लाइनबाट आएको थियौँ। त्यस कारणले गर्दाखेरि हामी बजार छोड्यौँ। देब्रेपट्टिबाट छिर्नुपर्छ, देब्रेपट्टिबाट। हामी सशस्त्र चेक पोइन्ट आइपुग्यौँ होइन। अनि यो हो हाम्रो पेट्रोल पम्प, श्रेष्ठको पेट्रोल पम्प, तर पेट्रोल रहेन रहेछ है। अब हामी लाग्यौँ ओह्रालो। अन्तर्राष्ट्रिय रेड पान्डा ट्रेल म्याराथन सफल बनाउन सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद भन्यो होइन। यो चाहिँ अन्तर्राष्ट्रिय रेड पान्डा म्याराथनको लागि अस्ति लाउनु भएको रहेछ। रुद्राक्ष त यहाँ थिएछ भन्दै गर्दाखेरि। ग्रिन पिस कटेज आइपुग्यौँ हामी।
यहाँ पनि तपाईँहरूले खाजा आइटम, नास्ता आइटमहरू, खाना आइटमहरू लिन सक्नुहुन्छ। यो ग्रिन पिस कटेज हो, हेलिप्याडको टर्निङमा छ होइन। टक्क दामी देख्दै हुनुहुन्छ, दामी देखियो कटेजको। अब हामी लाग्यो है ओह्रालो गाइज। अब चाहिँ हामी फाइनल्ली रोडतिर कुद्दैछौँ। एकदम खुल्ला रोड छ होइन, घरहरू छैन। अब चाहिँ बजारहरू सक्यो, बिचमा एउटा एउटा घरहरू हामी भेट्न सक्छौँ। माथि माथि लेकबाट बेसीमा झर्दा, माथि माथि लेकबाट बेसीमा झर्दा, विधि बोल्यो मैले फुलको पानी कति नानी भारी भन्छ मैले। चस्मा चस्मा ल्याइएन नि सर, आज ब्यागमै रह्यो। हामी लेकबाट चाहिँ बेसीतिर झर्दैछौँ। भन्नुको मतलब हामी फिदिम चाहिँ एकदमै गर्मी हुन्छ। तपाईँहरू टाढा टाढोबाट हेर्दै हुनुहुन्छ भने, अन्य बाहिर जिल्लाबाट फर्स्ट टाइम यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने या हाम्रो ताप्लेजुङतिर या फिदिमतिर पूर्वको पहाडी जिल्लातिर आउनु भएको छैन भने ताप्लेजुङ चाहिँ चिसो जिल्ला हो होइन। यहाँ एकदमै चिसो हुन्छ, जाडो हुन्छ। अहिले निकै नै जाडो बढेको छ, तर फिदिम चाहिँ फेरि तराई जत्तिकै तातो हुन्छ। अलिकति उपत्यका जस्तो छ, वरिपरि डाँडा, बिचमा गहिरो छ, त्यस कारणले गर्दा निकै तातो हुन्छ, गर्मी हुन्छ। अनि हामीले गीत त्यही गायौँ होइन, माथि माथि लेकबाट बेसीमा झर्दा भन्ने गीत गाइयो। त्यो गीत सुनेर हाम्रो विनोद सर पनि हाँस्नुभयो होइन, जहिले हाँसिरहनुहुन्छ भनौँ न। ल त हामी बिचमा जोडिनेछौँ, अहिलेलाई बाई बाई। बाहानान्दे बजार देख्दै हुनुहुन्छ, यतापट्टि हाम्रो दोभान बजार पुगिन्छ भने त्यताको बाटो जाँदाखेरि यता बाटो हामी टर्निङ मोडेपछि हामी पाँचथर फिदिमतर्फ जानेछौँ। बाटो टर्निङ रहेछ होइन, देख्दै हुनुहुन्छ इस्कुसको झाङ है, यो चाहिँ इस्कुस भन्छ, निकै राम्रो आएको रहेछ रोड, रमाइलो रोड छ। त्यस पछाडि हामी म्याखा आइपुग्यो। यहाँ पार्क पनि बनाएको रहेछ सानो हल्का होइन। यो गाडीले हामीलाई ओभरटेक भन्दा पनि निकै पेलेर ल्यायो क्या, तर्सिनु भयो एकछिन। हामी आइपुग्यौँ फोक्से खोला। यो सेसम्बु। हामी सेसम्बु बजार कट्यौँ होइन, अब हामी म्याखा आउनेछौँ। म्याखा बजारतिर लाग्यौँ हामी।
बाटोमा डर हजुर।
काबेली आइपुग्यो। यो काबेली रिभर हो है गाइस, काबेली खोला होइन।
लग्यो बगाएर। बाटो यस्तो छ, धुलो छ। पुल देखियो?
अस्ति यहाँ हो त, यहाँबाट हो त गाडी चढेको, ए बाइक चढेको
हो नि, बाइक यहीँबाट हो नि।
पहिलाको पुल यहाँ थियो होइन?
अँ,
पहिलाको पुल यहाँ थियो। यो चाहिँ अस्ति भर्खरै बर्खामा गएको बाढीले यो पुल बगाएपछि अस्थायी रूपमा पत्थरले बनाएको थियो। धुलो आएछ नि त। अनि हामी एकछिन यहाँ हेर्न सक्छौँ।
पुल देखियो?
अस्ति यहाँ हो त, यहाँबाट हो त गाडी चढेको, ए बाइक चढेको।
हो नि, बाइक यहीँबाट हो नि।
पहिलाको पुल यहाँ थियो होइन?
अँ,
पहिलाको पुल यहाँ थियो। यो चाहिँ अस्ति भर्खरै बर्खामा गएको बाढीले यो पुल बगाएपछि अस्थायी रूपमा पत्थरले बनाएको थियो। धुलो आएछ नि त। अनि हामी एकछिन यहाँ हेर्न सक्छौँ।
ओर्लेर
होइन, यत्तिकै नि। कहाँ पुल उयो थियो,
पुल यही फक्लाकै
यस्तो हाइसमा आएको है। अहिले हामी फिदिम बजार प्रवेश गरेका छौँ।
चढ्यो आयो होइन, रोक्यो होइन।
रोक्यो।
ज्याकेट झारे यार।
हामी फिदिम बजार प्रवेश गरेका छौँ। यो एकदमै कालो पत्थर रोड फिदिम प्रवेश गर्न आँटेको हो। ताप्लेजुङबाट हामी कति बजी हिँडेका थियौँ?
7:10तिर,
7:10। करिबन अहिले कति भयो टाइम?
8, 9, 10, 10:15 भयो होला हौ, 10:20।
ठ्याक्कै 10:30 भयो। 8, 9, 10 भनेको 3.5 घन्टामा हामी ताप्लेजुङबाट करिबन फिदिम आइपुग्यौँ।
हामी बिस्तारै आउँदाखेरि 3.5 घन्टा लागेको, नभएदेखि 2 घन्टा आधीदेखि लिएर 3 घन्टाको बिचमा हामी फेदीमा आउन सक्छौँ होइन।
हो, यो पर ट्रक हो। यो त के केबल कारले बोलायो क्या हो?
यो चाहिँ हाइवे, यो चाहिँ पिच रोड हो भनेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यता पल्लोटार, माथि देख्नुहुन्छ बजार।
ओ thank you. यो त बिजोग भयो भने यहाँ।
बिजोग हुन्छ नि गाडी।
बिजोग भयो नि त अनि यस्तो हो त।
दामी बजार निकाल्नु है ल।
हामीले फ्रीमा विज्ञापन गरिदिउँ होइन। टु लेन बाटो निर्माण भएको छ। यो चाहिँ भर्खर भर्खरै 2-4 साल भयो।
3-4 वर्ष।
ताप्लेजुङमा पनि यस्तै खालको बाटो आवश्यकता त थियो, तर बाटो फराकिलो पार्नको लागि अहिलेसम्म पर्याप्त मात्रामा जग्गा छैन ताप्लेजुङमा चाहिँ। यो कुराहरू विवाद भइरहेछ।
आज शनिबार बन्द हुन्छ हो बजार।
फिदिम बजार यहाँहरूले देख्नुहुन्छ। फिदिम बजारको यो रमाइलो भ्यू, रमाइलो यो रोड, रमाइलो दृश्य देख्नु भएको छ यहाँहरूले है। परिवारले पनि खिच्न पर्छ हामीलाई त।
मार्छ होला हौ गाडी।
सुभाष होटल एन्ड लज बजार यो
होइन, हामी यो जानु चाहिँ कताबाट जानुपर्ने? यो पिराउँछ फेरि यो रोड त। आज बन्द हो शनिबार,
शनिबार पसल बन्द हो त फिदिममा त।
अनि खुल्ला छ देख्छु त।
त्यो एउटा मात्रै खुल्ला गरेको, गाउँमा त कतार हुन्छ नि हेर्नु त। धेरैवटा पसलहरू बन्द छन्। के हो, यस शनिबार नै होला बन्द त छैन।
यो
बजार।
कुन होटल पो हामी जानुपर्ने? होटल ल। एसियन लाइफ अगाडि आइपुगेको छौँ। एसियन लाइफ यता देखाइदिउँ।
Asian life insurance, Siddhartha premium insurance सँगसँगै रहेछ नन लाइफ र लाइफ इन्सुरेन्सको। ल
हामी एकछिन रोक्यौँ है साथीहरू,
हाम्रो गन्तव्यलाई एकछिन यहीँसम्म सीमित राख्दै हामी एकछिनको लागि स्टप।
हात्ती राख्दै ओर्ल्यौँ।